दृष्टि नमुना। प्रस्तुत छ विक्रम सम्वत 2081 साल साउन 7 गते सोमबार, तदनुसार इस्वी सम्वत जुलाई 22 2024 को संक्षिप्त दैनिक राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन मान्यजन र उच्च पदस्थ व्यक्तिहरूबाट समर्थन प्राप्त गरेर सहयोग जुटाउन सकिने दिन रहेको छ। बलियो भाग्यबल रहने दिन रहेको छ भने आफूले आँटेका ताकेका क्रियाकलापहरू सफलताका साथ सम्पन्न गर्न सकिने दिन रहेको छ। जनसम्पर्क, सार्वजनिक सम्बन्ध र नेटवर्किङका माध्यमबाट आयस्रोतहरूमा बढोन्नति गर्न सकिनुका साथै परिस्थिति बुझेर स्थिर सम्पत्ति र सेयर कारोबारमा चासो राख्दाखेरि आजको दिन लगानी गर्दाखेरि उचित प्रतिफल प्राप्त गर्न सकिने दिन रहेको छ। धर्म कर्म वा परोपकारी काममा खटिनु पर्ने समय रहेको छ। आजको दिन समाज र छरछिमेकका काम गर्दा मान सम्मान तथा सामाजिक मान प्रतिष्ठा प्राप्त गर्न सकिनेछ भने घर परिवारमा समय दिन नसक्दा भने केही अप्ठ्यारा स्थिति अथवा मनमुटावको स्थिति रहन सक्ने भएकाले घर परिवारलाई समेत केही समय व्यतीत गर्दा राम्रो हुनेछ। आजका लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 55% रहेको छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम ब्रीम बृहस्पतये नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन परीक्षा नजिकै आएका विद्यार्थीवर्गका लागि आजको दिन योजनाबद्ध तवरले आफ्ना पढाइका क्षेत्रमा लाग्दा राम्रो हुने देखिन्छ, नत्र आजको गरिएको प्रयास खेर जान सक्ने स्थिति रहन सक्छ। स्वास्थ्य स्थिति कमजोर हुनका कारणले गर्दा हुँदै दिन दैनिकीमा केही परिवर्तन आउन सक्ने, स्वास्थ्यमा खर्च हुन सक्ने भएकाले खानपिनमा विशेष सावधानी अपनाउनुहोला। आफ्ना कुराहरू छाडी आफन्त र खास गरी जीवनका सहकर्मीहरू, जीवनसाथीहरूको भावना बुझेर कुरा गर्न सक्दाखेरि आजको दिन व्यवहार राम्रो बन्ने देखिन्छ। लक्ष्यप्रति ध्यान केन्द्रित नहुने समय भएका कारणले गर्दा हुँदै आफ्ना लक्ष्यलाई विशेष प्राथमिकताका साथ अगाडि बढाउनुहोला। सामान्यतया कुनै घुमघामका क्रममा कुनै माल सामग्री, हतियारहरू अथवा वाहनहरू, यातायातका सामग्रीहरू अथवा यात्रा गर्दा हुँदै दुर्घटनाको भय, चोटपटकको भय रहने भएका कारणले सावधानी अपनाउनु पर्ने देखिन्छ भने आजको दिन आफ्नो कार्यक्षेत्रको बोझ घरमा लिएर नजाँदा राम्रो हुने देखिन्छ। कार्यक्षेत्रमा केही बोझहरू प्राप्त आउन सक्ने अथवा अप्ठ्यारा चुनौतीहरू आउन सक्ने स्थिति रहन सक्छ। आजको लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 25% रहेको छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ गुलाबी र सिन्दुरे र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम हम हनुमन्ते नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन मनोरञ्जन, रमाइलो, घुमघाम र भेटघाटको समय रहेको छ। आफ्ना कुरा थोपर्नुभन्दा पनि आफ्ना सहकर्मीहरूको भावना बुझेर कार्य गर्दा राम्रो हुने देखिन्छ। आजको दिन मन फुरुङ्ग हुन सक्ने, मन रोमान्टिक बन्न सक्ने दिन रहेको छ भने गीत सङ्गीत एवं ललित कलाका अन्य विषयहरूमा तथा सुगन्धित एवं सौन्दर्यपूर्ण वस्तुहरूमा आजको दिन बढी झुकाव बढ्न सक्ने स्थिति रहन्छ मिथुन राशिका लागि भने वैदेशिक प्रयोजनको व्यवसाय, ट्राभल एजेन्सी आदि व्यापार व्यवसाय गर्ने व्यक्तिहरूका लागि आजको दिन लाभप्रद दिन रहेको छ। तर घर परिवारको चाहना अनुरूप खर्चमा वृद्धि गर्नुपर्ने स्थिति हुन सक्ने भएकाले आर्थिक व्यवस्थापनलाई विशेष सावधानीका साथ अगाडि बढाउनुहोला। आजका लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम लक्ष्मी नारायण ब्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन मनमा लुकेका भ्रम तथा चिन्ता बाहिरिन सक्ने समय रहेको छ। अनावश्यक चिन्तामा रुमलिनु पर्ने हुँदा अपेक्षा गरे अनुरूपको समयमा काममा ध्यान दिन मुस्किल पर्ने स्थिति रहन सक्छ भने प्रतिस्पर्धा र परीक्षामा सफलता प्राप्त गर्न सकिने दिन रहेको छ। तर आजको दिन रिजल्टको चाहना गर्ने व्यक्तिहरूले भने गोप्य ढङ्गले आफ्ना तयारीहरू अगाडि बढाउनुहोला। अनावश्यक काममा समय खेर फाल्दा आजको दिन त्यति महत्त्वपूर्ण कार्यमा समय दिन नसक्ने स्थिति रहन सक्छ। क्षमता प्रदर्शन गरी प्रतिष्ठा आर्जन गर्न सकिने दिन रहेको छ भने आजका लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 45% रहेको छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि आजको दिन ओम गणेशाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको शुभारम्भ गर्दा शुभफल प्राप्त गर्न सकिने दिन रहेको छ आजको दिन कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन बुद्धिको उपयोग गरेर अथवा आफ्ना बौद्धिक क्षमताको उपयोग गरेर कार्य सम्पादन गर्न सकिने दिन रहेको छ। लेखन, कला वा सङ्गीत जस्ता अतिरिक्त क्रियाकलापहरूमा रुचि जागेर जाने दिन रहेको छ भने आफ्ना सहकर्मी माझ आफूलाई प्रतिष्ठित तुल्याउन सकिने दिन रहेको छ। प्रियजन र आफन्तलाई सरसहयोग गर्नुका साथै आजको दिन आफ्ना सहकर्मीहरू खुसी बनाएर कार्य सम्पादन गर्न सकिने दिन रहेको छ। सफलताले प्रतीक्षा गरिरहेको दिन रहेको छ आजको दिन भने सानातिना कुराहरूलाई व्यवस्था गर्दै ठूला र राम्रा कामहरू बनाउन प्रयास गर्दा आजको दिन भाग्य अत्यन्त भाग्यबल राम्रो रहनेछ। आजका लागि विशेष गरी कार्यक्षेत्रमा काम गर्दा हुँदै बोलीलाई अथवा वाक क्षमतालाई प्रस्तुत गरेर कार्य सम्पादन गर्न सकिने दिन रहेको छ। सिंह राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 90% रहेको छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ कलेजी गाढा रातो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम घृणी सूर्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जाप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ आजको दिन सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन परिबन्ध र बाध्यतामा खुम्चिनु पर्दा मन निराश बन्न सक्ने स्थिति रहन सक्छ। चाहँदा चाहँदै पनि आफ्ना सहकर्मीहरूको इच्छा अनुसार समय दिन नपाउँदाखेरि अझ नराम्रो स्थिति अथवा नकारात्मक स्थिति बन्न सक्ने स्थिति भएकाले विशेष सावधानी अपनाउनुहोला। नसोचेको धन प्राप्त हुने वा कतैबाट ऋण सापटीमा रकम उठाउन सकिने दिन रहेको छ भने धनको स्थिरता र बचतमा भने ध्यान पुर्याउनु पर्ने देखिन्छ। सहकार्य वा साझेदारीको काममा दौडधुप गर्नुपर्ने समय रहेको छ। कारोबारमा ध्यान केन्द्रित नहुनका कारणले गर्दा हुँदै आर्थिक क्षतिको स्थिति हुने भएकाले आर्थिक सन्तुलन कायम गर्न दौडधुप गर्नुपर्ने स्थिति रहन सक्छ। आजका लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल 40% रहेको छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ सिमरिक रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको शुभारम्भ गर्नु पूर्व आजको दिन ओम गणपतये नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ आजको दिन कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन दार्शनिक चिन्तन र कुनै पनि साहित्य तथा सङ्गीततर्फ झुकाव बढ्न सक्ने दिन रहेको छ। कुनै समसामयिक विषयका बारेमा साथीहरू समक्ष छलफल गर्ने र गम्भीर भएर जानकारी बटुल्न सकिने दिन रहेको छ। पेसा वा कार्यक्षेत्रप्रतिको व्यावहारिक दृष्टिकोणले तपाईलाई आर्थिक रूपमा समृद्ध बन्न मद्दत पुग्ने दिन रहेको छ भने धार्मिक वा सामाजिक गतिविधिमा सक्रिय हुँदा वा दुःखमा परेका व्यक्तिहरूको सहयोग गर्न पाउँदाखेरि भाग्य वृद्धि हुन सक्ने दिन रहेको छ। व्यक्तित्व विकासका निमित्त प्रयास गर्दा राम्रो हुने देखिन्छ भने कुनै पनि प्रकारको परीक्षा, अन्तर्वार्ता आदिमा सफलता हात पार्न सकिने दिन रहेको छ। काममा सहयोगीहरूको साथ पाइनुका साथै मनज्ञ धन आर्जनका सम्भावनाहरू खुल्ने देखिन्छ। आजको दिन तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 85% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी वा सिन्दुरे र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि आजको दिन ओम शुक्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जाप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ तुला राशि हुने व्यक्तिहरूका लागि आज।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन आध्यात्मिक वा दार्शनिक विषयवस्तुप्रति मोह जाग्ने दिन रहेको छ। नजानेको कुनै सिपका बारेमा समेत जानकारी बटुल्न सकिनुका साथै बौद्धिक र रचनात्मक क्षमता वृद्धि भएर जान सक्छ। प्रयास गरेको काममा सफलता मिल्नुका साथै दैनिक आम्दानीमा बढोन्नति हुने दिन रहेको छ। कतिपय विषयहरूमा आजको दिन बोलीकै भरमा काम सम्पादन पनि गर्न सकिने दिन रहेको छ। साथै आफूभन्दा ठूला व्यक्तिहरूले हाकिम अथवा सेवाग्राहीहरू दुवै पक्षलाई प्रसन्न बनाएर कार्य सम्पादन गर्न सकिने दिन रहेको छ। मानसिक सवालहरू तथा अतिरिक्त क्षमतामा वृद्धि हुनका साथै घर परिवारमा प्रभुत्व जमाउन सकिने दिन रहेको छ। तर आजको दिन कुनै कुनै कुराले तपाईँको एक्लोपन र खिन्नता बढाउन सक्ने स्थिति रहन सक्छ। आजको लागि वृश्चिक राशि हुने व्यक्तिहरूको भाग्यबल 15% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम महालक्ष्माय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन बिक्री बट्टामा अथवा कुनै पनि व्यापार व्यवसायमा बढावा हुन सक्ने तथा थप हौसला जाग्न सक्ने दिन रहेको छ। तर हिसाब किताबमा देखिएको कमजोरी र त्रुटिलाई चाहिँ सच्याएर अगाडि बढाउँदा राम्रो हुने दिन रहेको छ। आजको दिन मनज्ञ फाइदा उठाउन सकिने दिन रहेको छ भने सम्बन्धलाई समेत बलियो बनाउनुका साथै मायाका दुई अक्षर वा एक मुस्कानबाट प्रसन्नता छाउन सक्ने दिन रहेको छ। त्यसैले मनैदेखि गरिएको कार्यले आज साकार रूप प्राप्त गर्नेछ भने क्षमता प्रदर्शन गरी आफूलाई सर्वश्रेष्ठ साबित गर्न सकिनुका साथै नौलो विषयवस्तुको बारेमा जानकारी समेत प्राप्त गर्न सकिने, प्राज्ञिक क्षमता वृद्धि गर्न सकिने, तिखार्न सकिने दिन रहेको छ। आजको दिन धनु राशि हुने व्यक्तिहरूको भाग्यबल 60% रहेको छ भने शुभ अङ्क 1 अङ्क रहेको छ, शुभ रङ पहेँलो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम गुरवे नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन धनु राशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन बजेटलाई सन्तुलनमा राख्ने प्रयास गर्दा राम्रो हुने देखिन्छ। कुनै योजनामा लगानी गर्ने मनस्थितिमा हुने व्यक्तिहरूका लागि भने सबल र दुर्बल पक्षहरूको विश्लेषण गरेर मात्रै आजको दिन लगानी गर्दा राम्रो हुने देखिन्छ। आजको दिन लगानीका क्षेत्रमा, कार्यका क्षेत्रमा विभिन्न खालका षड्यन्त्रहरू हुन सक्ने अथवा प्रतिद्वन्द्वीहरूको चाल बढ्न सक्ने भएकाले संयमता, धैर्यता र गोपनीयतालाई ध्यान दिनुपर्ने देखिन्छ। आजको दिन बाध्यात्मक कामहरूमा ध्यान केन्द्रित गर्नुपर्ने स्थिति भएकाले नियमित कार्यहरू सम्पादनमा केही कठिनाई हुन सक्छन्। समयमा काम गर्न नसक्दा विशेष अवसर समेत गुम्न सक्ने स्थिति रहन सक्छ भने आर्थिक सङ्कटले तनावको स्थिति निम्त्याउन सक्ने भएकाले आर्थिक व्यवस्थापनमा जुट्नुपर्ने स्थिति रहन सक्छ। आनन्द प्राप्तिका लागि एकअर्काको कमजोरी खोतल्नु भन्दा पनि एक अर्कामा सहयोग प्राप्ति गरेर प्रेमका साथ अगाडि बढ्दा राम्रो हुने देखिन्छ। आजको दिन मकर राशि हुने व्यक्तिले भाग्यमा भन्दा पनि कर्ममा विश्वास गरेर अगाडि बढ्दा राम्रो देखिने दिन रहेको छ भने शुभ अङ्क आजको लागि 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम महाकालाभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन व्यक्तित्व विकास तथा भौतिक सुख सुविधा जुटाएर कार्य गर्न सकिने दिन रहेको छ। आजको दिन विचार विमर्श गरेर कार्यलाई अगाडि बढाउन सकिन्छ। लक्ष्मीप्रति गम्भीर भएर हरेक काममा सफलता मिल्ने देखिन्छ। लाभमूलक विषयमा लगानी गरेमा भविष्य सुध्रन सक्ने दिन छ भने सेवाग्राही र आफ्ना वरिष्ठ कर्मचारीहरूलाई सुखी बनाएर खुसी बनाएर कार्यसिद्धि गर्न सकिने दिन रहेको छ। स्थिर प्रयोजनमा धन लगानी गर्न सकिने दिन रहेको छ भने पुराना सहकर्मी साथीभाइसँगको भेटघाटले मन रिफ्रेस बनाउन सक्ने, मन प्रफुल्ल बनाउन सक्ने दिन रहेको छ। सकारात्मक बन्ने प्रयास गर्दा राम्रो हुने देखिन्छ भने आपसी समन्वयका कारण गरिएको कार्यबाट आजको दिन कार्य सम्पादनमा सहजता प्राप्त गर्न सकिने दिन रहेको छ। आजको लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल 60% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ कलेजी र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम हिरण्य गर्भ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ कुम्भ राशि हुने व्यक्तिहरूका लागि आज।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन नयाँ सम्झौता वा करारका माध्यमबाट धन बढाउन सकिने दिन रहेको छ। जग्गा जमिन, पेट्रोलियम पदार्थ, प्लास्टिकका वस्तु तथा सञ्चारका सामग्रीको व्यवसाय गर्ने व्यक्तिहरूका लागि, उक्त क्षेत्रमा कार्य गर्ने व्यक्तिहरूका लागि विशेष लाभ प्राप्तिको दिन रहेको छ। सुख शान्ति तथा आनन्दकै वातावरण रहनेछ भने आज व्यवहार गर्दा कर्तव्य र मर्यादाप्रति सचेत भएर कार्य गर्नुहोला। आजको दिन मनमुटावको स्थिति रहन सक्छ। साथीभाइमा वादविवादको स्थिति रहन सक्ने भएकाले आफ्ना बोलीलाई नियन्त्रण गर्नुहोला। नयाँ विषयवस्तु तथा प्राविधिक ज्ञानले आकर्षण गर्न सक्ने दिन रहेको छ भने परिश्रम गर्ने छात्र छात्राहरूले, विद्यार्थीवर्गहरूले उत्कृष्ट नतिजा प्राप्त गर्न सकिने दिन रहेको छ। आजका लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 45% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ कलेजी गाढा रातो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम सूर्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जाप गरी कार्यको थालनी गर्दा शुभफल प्राप्त गर्न सकिने दिन रहेको छ आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।